सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
अर्पण दाइलाई सुनकेसरीले हँसायो बढी भने होइन, यसले तर्साउँछ बढी भन्ने चाहिँ लाग्छ अडियन्सलाई।
हजुर,
सुनकेसरीले बढी हँसायो भने कि यसले चाहिँ तर्साउँछ दर्शकलाई भन्ने छ अब चाहिँ।
अब तपाईँले फिल्म हेरिसक्नु भएको छ होइन, अब तपाईँहरूलाई पनि ज्ञात होला आधाउधी त तर्साउँछ तर्साउँदैन भन्ने कुरा पहिलो। अनि दोस्रो कुरो यहाँको एउटा अलिक अनौठो चलन छ क्या, सुनकेसरीको टाइममा प्रायः प्रायः मलाई एक दुईजनाको रिभ्यूहरू पनि अलिअलि आइरहेको थियो। एकजना सुनकेसरीको टाइममा एक दुईजनाले कमेडी बढी भयो, कमेडी एलिमेन्ट्स बढी भयो हरर भन्दाखेरि भन्ने कुराहरू भएको थियो होइन। अनि एक दुईजना फेरि अलि कता कता सुन्दाखेरि फेरि अलिक कमेडी भएन कि भन्ने जस्तो कुरा गर्छन् क्या। सो मेन्टली एउटा प्रिपेयर हुनु पऱ्यो त के चाहिएको हो भनेर चाहिँ क्या, एटलिस्ट हामीभित्रको सोकल अब थाहा छैन क्रिटिक्सलाई चाहिँ
तपाईँले पस्किन चाहेको जे दोस्रो भाग र सिनेमा हाल्छ, दोस्रो भागसम्म उत्रेको छ जस्तो लाग्छ।
100% त कसैको पनि उत्रिँदैन भाइ होइन। तर सक्दो कोसिस के हो भन्दाखेरि चाहिँ सकेभन्दा सकेसम्म गर्नु खोज्ने मात्रै हो क्या।
दुई बन्छ,
भोलि र पर्सिमा थाहा हुन्छ।
हाम्रो चाहिँ घर 8सम्म बनाउने प्लानिङ छ।
यो फिल्म चल्यो भने, चलेन भने चल्दैन।
यो फिल्म चल्यो भने यो फिल्म चल्छ बाबु, चल्छ।
सुरक्षा सक्दिनँ म भनेर भनिराख्नु, तपाईँ सेकेन्ड पार्ट थर्ड पार्टमा चाहिँ नहुने क्या?
खै थाहा छैन। अब यो हामीलाई त्यो क्यारेक्टर गरिसकेपछि फिल्म हेरेपछि एकदम त्यो एक्टरहरूलाई झन् इमोसनली हान्छ क्या। अब आफैलाई मारेर त कसरी खेल्नु होइन, हेरौँ अब स्क्रिप्ट कस्तो हुन्छ के हुन्छ। अब मलाई अफर पनि त गर्नु पऱ्यो नि उहाँले होइन। तर हजुरहरूको एन्सर दिँदाखेरि यो फिल्म मलाई अझ छोटो छोटो फिल पनि भएको थियो होइन। 1 आवर कति 90 मिनट्स।
90 मिनट होइन, 30 मिनट, 1.5 घन्टा।
यो चाहिँ हरर र टेरर मिक्स छ कि यसमा, हरर र अनि त्यो अर्को टेररवाला पार्ट छ। म टेरर मुभी त हेर्दै हेर्दिनँ, म सक्दै सक्दिनँ होइन। अब हेर्नेहरूको लागि चाहिँ एकदमै राम्रो छ। थोरै लेन्थ किन राख्न खोजेको भने हेरौँ यो एक्सपिरियन्स कस्तो हुन्छ होइन अर्पण। अब यो एक्सपिरियन्स मान्छे कतिको पार्टिसिपेट गर्नुहुन्छ यसमा, अनि त्यसपछि चाहिँ अब अझै लेन्दी बनाउने, अझै अझै मजाले स्टोरी हालेर हामीले अझै काम गर्ने हो कि भनेर चाहिँ यो चाहिँ हाम्रो लागि एक किसिमको let's see भन्ने खालके पनि मुभी भयो क्या। घर चाहिँ फिङ्गर क्रस हेरौँ।
जस्तो अहिले सुरक्षाजी चाहिँ पुरा डरले थुर्र कामिराख्नु भएको छ, यो पछाडि चाहिँ तपाईँले हरर मुभी नै खेल्नुहुन्न जस्तो भइरहेको छ कि हामीलाई।
होइन, म हरर खेल्छु होइन, नखेल्ने होइन, तर म हेर्दिनँ चाहिँ होला। खेल्दाखेरि डर लाग्दैन नि त, हेर्दाखेरि डर लाग्छ नि, खेल्दाखेरि त डरै लाग्दैन।
अर्पण दाइ, तपाईँ बढी हरर फिल्म बनाउनु भएको छ, यो सुनकेसरी दुईवटा हरर, तपाईँले यसको सिक्वेल पनि लगभग घोषणा गरिसक्नु भएको छ, अनौपचारिक रूपमा उमा रिलिज भयो। यो लगाव चाहिँ कसरी दाइ यो हरर नेपालमा त्यो माथि चल्दैन भनेर त्यो फिल्ममा त्यही माथि उम्रिरहनु भएको छ।
होइन, यस्तो छ, नेपालमा चल्दैन भन्नु नै मिल्दैन होइन। नेपालमा नचल्ने भनेको भए सुनकेसरीदेखि नै हामी स्टप भइहाल्थेँ, म हरर बनाउँथिनँ होला। तर त्यतिखेर पनि मान्छेले त्यही भन्थ्यो कि हरर फिल्ममा मान्छे आउँदैनन्, हरर फिल्म अहिलेसम्म चलेको छैन भने। तर तपाईँले कुनै पनि सिनेमा हलको इतिहास पल्टाएर हेर्नुहोस् होइन, Sunkesari one of the biggest opening भएको सिनेमा हो क्या होइन, हरर जनरमा। जब कि मान्छेले के भन्थ्यो भन्दाखेरि मान्छे आउँदैन भन्थ्यो क्या। सो हामीले हाम्रो काम भनेको सक्दो राम्रो बनाएर पस्किदिने अडियन्सको लागि होइन। तर यसमा आउँछ र यसमा आउँदैन भन्ने हामी कसैको पनि ठोकुवा छैन क्या, जसमा पनि आउनु सक्छ जसमा पनि नआउनु सक्नुहुन्छ क्या अडियन्स। सो अब यो भनेको त अब के अरे त्यो के भन्ने अब होला ज्योतिषले हात हेरे जस्तो हो,
अब दर्शक तर्साएर डाइरेक्टर भन्न थालेछ दाइ।
राम्रै होला राम्रो पक्षमा भनेको हो भने चाहिँ।
Thank you.
Thank you.
लास्टमा अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
अब एकपल्ट एक्सपिरियन्स गर्नुहोस् होइन। अब हरर फिल्म अब यो वर्षको लागि सायद यही एउटा होला। अब हामीले सक्दो कोसिस गरेका छौँ। अब उहाँहरूको साथ, अब भनौँ दर्शकको साथ पायो भने निरन्तर अब वान्स अ इयर एकपल्ट हामी फेरि अर्को हरर लिएर आउनेछौँ होइन। तर अब सबैभन्दा मुख्य कुरो चाहिँ के भन्दाखेरि हामीले गरेको कोसिस जति हामीले बनाउनु खोजेको र देखाउनु खोजेको कुरा चाहिँ अडियन्सकै लागि हो र त्यसमा अडियन्सको पार्टिसिपेसन भएन भने चाहिँ हामीलाई पनि कता कता अब एला छोडिदिउँ अब के अब अडियन्सलाई इच्छै छैन भने जस्तो फिल पनि हुन्छ कि।
के भन्न चाहनुहुन्छ अन्तिम?
के भन्नु, अब एकचोटि एक्सपिरियन्स गरिदिनुहोस् है यो जर्नीलाई। अब तपाईँहरू कुनै पनि ठाउँमा चाहिँ तपाईँलाई झ्याउ लाग्ने उ गर्ने चाहिँ हुँदैन, यसले बाँधिराख्छ होइन। तपाईँको डरको एक्सट्रिम कोर लेभल अफ डर चाहिँ यसले कोट्याउँछ जस्तो चाहिँ लाग्छ। सो यो एक्सपिरियन्स गरिदिनुहोस् एकचोटि हलमा बसेर, अनि त्यसपछि अब फर्दर अगाडि बढ्ने कि नबढ्ने, म हरर फिल्म खेल्ने कि नखेल्ने भनेर आफै पनि दोधारमा छु, because अब यसले इम्प्याक्ट पारिरहेछ कि मलाई एज एन अडियन्स। सो तपाईँहरूलाई मनपर्छ भने चाहिँ हामी फेरि फेरि यो जर्नीलाई चाहिँ अगाडि बढाउनेछौँ।
अब आजदेखि देशव्यापी सबै ठाउँमा चल्यो हरर फिल्म होइन, सबैजनाले एकचोटि हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हजुर ठिकै थियो, अहिलेसम्मको दामी नै भनौँ न।
हजुर कस्तो लाग्यो, कतिको डराउनु भयो चाहिँ? फ्यानले हानिदिँदो रहेछ पब्जी जस्तो।
म त सुरुमै तर्सेँ, त्यही हो।
मुभी कस्तो लाग्यो?
ठिकै, एभरेज।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।